सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। आज हामी सोमबारको बसाइमा छौँ। अस्ति शनिबार पनि हामी महिमामा थियौँ, हिजो आइतबार पनि महिमामा रह्यौँ, आज सोमबार पनि महिमामा छौँ, भोलि पनि रहनेछौँ। अचम्मै कस्तो भइरहेछ भन्दा दैनिकी रूपमा क्या महिमा भइरहेको छ, तर आत्मिक ग्रोथ भइरहेको छ क्या, आत्मिक भित्रबाट आत्मिक रूपले चाहिँ ग्रोथ भइरहेको छ। यसरी नै महिमा गर्दै जाँदाखेरि धेरै कुराहरू परमेश्वरबाट सिक्ने मौका पाएका छौँ हामीले। आज हामी ईश्वरको राज्यमा छौँ। सब थोक हामी त होइनौँ, तर सब थोक त हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। र पनि गर्व लाग्छ हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न भन्ने कुरामा असाध्यै गर्व लाग्छ। र ईश्वर वनमा नहुनुहुँदो रहेछ, ईश्वर त मनमा हुनुहुँदो रहेछ भनेर विश्वास गरेर आउनुभयो। तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। जहिले पनि साहस भर्नुभयो अनि म तेरो साथमा छु, म तेरो सँगमा छु, त कुनै भूतात्माहरूसँग डराउने छैनस्, तेरो रक्षा अनि सुरक्षा मैले गरेको छु। त रातमा आउने बाणदेखि डराउने छैनस् मेरा सन्तान, दिनमा आउने महामारीदेखि डराउने छैनस् मेरा सन्तान, र भूतात्मादेखि त डराउने छैनस्। जब त्यो भन्नुभयो नि, त्यो भनिसकेपछि अरू के चाहिँदो रहेछ र? हिजोको दिनमा त हामी भूतात्मासँगै डराएको हो, भूतात्माले हामीलाई छेद विच्छेद बनाएको हो, भूतात्माका कारणले हाम्रा सम्बन्धहरूमा आगो बलेको थियो, हाम्रो हृदयहरू कठोर बनेका थिए। तर जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ, हिजोको दिनमा हामीलाई मर्न रहर लाग्थ्यो, किनकि भूतात्माले आफ्नो फौज तयार गर्दै थियो। यदि हामी परमेश्वरको राज्यमा आएका छौँ, आज हामीलाई त्यो लाग्दैन। हामीले आँखा खोलिदिनु भयो कसले? परमेश्वरले। म भूत आत्माको फौज बन्ने होइन, म परमेश्वरको स्वर्गीय दूत बन्ने भन्ने आँट आउँछ, हिम्मत आउँछ। अस्ति मैले एउटा गवाई सुनेको थिएँ, सर हजुर मर्न पनि रहर लाग्दो रहेछ, आज मलाई बाँच्न रहर लागेको छ। हेर्नुहोस् त, शैतानिक वाला आत्माले के गर्दो रहेछ त? मर्न रहर जगाउँदो रहेछ। परमेश्वरले के गर्नु त? बाँच्न रहर जगाउनुहुन्छ। फरक यो छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई के गर्नुपर्छ? आज आयु थप्नु भएको छ, धपक्क बलिरहेको दीपक जस्तै बनाउनु भएको छ। हिजोको दिनमा मर्न रहर लाग्ने मनहरू आज बाँच्न रहर लागेका छन्, याद गर्नुहोला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। जुन दिन परमात्मालाई आत्माको पिता भनेर जान्यौँ, म त बाँच्नु पर्दो रहेछ, मैले ईश्वरको काम गर्नु पर्दो रहेछ, म ईश्वरको राज्यमा अडाएर खडा हुनु पर्दो रहेछ। हरेकलाई यो थियो, हिजोलाई हरेकलाई के थियो भन्दाखेरि मर्न रहर लाग्थ्यो। कसैले विष लिनुहुन्थ्यो हातमा, कसैले डोरी लिनुहुन्थ्यो, कसैले होइन, एउटा न एउटा बहानामा चाहिँ मर्न पाए हुन्थ्यो, यो जिन्दगी बर्बाद पारिदिनु पाए हुन्थ्यो, यो कन्सेप्ट आउँथ्यो। तर जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट हाम्रो दिनमा के आउँछ त? म ईश्वरको सुसमाचार वाहक बन्ने हो, होइन, म परमेश्वरको राज्यमा काम गर्ने हो, परमेश्वरले मलाई उठाउनु भएको छ, होइन? त्यसैले हालत हरेकको जीवनमा आउँछ। अघि म्यामले पनि भन्नुभयो नि, हामीले सुनेको छैनौँ, हालत त आयो, तर त्यो पछाडिको महिमा पनि त रहेछ नि, होइन? महिमा पनि त रहेछ नि। तपाईँ ईश्वरको राज्यमा पिल्सिरहनु भएको छ, ईश्वरको राज्यमा तपाईँले दुःख पाइरहनु भएको छ, ईश्वरको राज्यमा तपाईँको काम बनेको छैन भने मान्नुहोस्, त्यहाँ ठुलो ईश्वरको काम हुँदैछ। तपाईँको छोरा अनि तपाईँको छोरी बाहिर सुक्खा रोटी खाइरह्यो भने नै नै नखा नखा यता आइज भनेर तपाईँले के दिनुहुन्छ? त्यसमा दुध अथवा घिउ अथवा के थपेर योजनाबद्ध यो खाइस् भने तिमीले सुक्खा रोटी खाने होइन बाबु, तिमीले दुध थप, यसमा घिउ अथवा यसमा नुनिलो, मेरो बाबुले के रुचाउँछ भनेर एकछिन त उसलाई दिएन जस्तो लाग्छ, बच्चा रुन्छ भने एकछिन त किन खोसेको मेरो रोटी, त्यो बेलामा त्यो बच्चालाई थाहा हुँदैन। तर आमालाई के थाहा हुन्छ भन्दाखेरि मेरो बाबुलाई यसमा अरू पनि चिज हालेर दिनुपर्छ भने थाहा हुन्छ। जब हालेर दिन्छ बच्चा खुसी भएर खान्छ। एकछिन त बच्चा पनि रुन्छ होइन, एकछिन त बच्चा पनि रुन्छ। किन रुन्छ भन्दा मेरो रोटी खोसिदियो। मैले हाम्रो सुसम्पन्नलाई त कुनै पनि ललिपप अथवा चक्लेटहरू खायो भने मैले खोसिदिन्छु, ऊ रुन्छ कराउँछ, तर मलाई थाहा छ त्यो ललिपपबाट भोलि उसलाई बेलुका खोकी लाग्न सक्छ, यो ललिपपबाट उसलाई चाहिँ घाँटीमा खसखस हुनसक्छ, यो ललिपप खाँदै गर्दाखेरि असहज हुनसक्छ भनेर मैले खान दिन्न। मेरो नजर वरिपरि मैले कहिले पनि खान दिन्न। उसलाई के लाग्छ भने मेरो ड्याडीले मेरो ललिपप खोसिदियो, कति गुलियो थियो, कति आनन्द थियो, कति चुसिराखेको थियो बच्चाले, होइन? तर मैले के गरेको हुन्छु, मैले त्यो बच्चाको भविष्य सोचेको हुन्छु। कहिलेकाहीँ बन्न लागेको काम, बन्न खोजेको काम बनेन भन्ने मान्नुहोस्, त्योभन्दा ठुलो योजना परमेश्वरको छ। आज संसारमा मानिसहरू हरेक ठाउँबाट ठक्कर खानुभएको छ। हिजोको दिनमा एउटा समस्या थियो, हजारतिर भागेका थियौँ। आज हजार समस्या छ, एक परमपिता परमेश्वरसँग आएका छौँ। आज मानिसहरू यति अहङ्कार, यति घमण्ड, तपाईँले समाजमा दुश्मन कमाउन छ भने केही पनि गर्नु पर्दैन, प्र्याक्टिकल गरेर हेर्नुहोस्। लगातार 3 दिनदेखि 4 दिन नयाँ नयाँ साडी फेरेर हिँड्नुहोस्, त्यसपछि तपाईँको विरुद्धमा मान्छे बोल्न थालेन भने मलाई भन्नुहोस्। तपाईँले केही गर्नै पर्दैन, अरूलाई कोट्याउन जान नि पर्दैन, अरूलाई नराम्रो भन्न नि पर्दैन, अरूलाई गाली गर्न नि पर्दैन, केही गर्नै पर्दैन। 3 देखि 4 दिनसम्म तपाईँले ननिस्टप साडी फेरि फेरि लाएर मक्ख हाँसेर हिँड्नुहोस्, त्यसपछि तपाईँको दुश्मन उता तयार भइसकेको हुन्छ। यो कन्सेप्ट, यो समाजको विकास त्यसरी भइरहेको छ। अनि छोरी मान्छेको त साडी फेर्दैमा छोरा मान्छेले 2-2 महिना मोबाइल फेरै पुग्छ, धेरै अरू कुरा फेर्नै पर्दैन। मैले त यसपालि 18 चलाएको थिएँ, अर्को चाहिँ 19, अर्कोचोटि 20, अर्कोचोटि 21 भन्नुहोस्, त्यसपछि अटोमेटिक दुश्मन तपाईँको त्यहाँ खडा भइसकेको हुन्छ। नराम्रो काम गर्नै पर्दैन तपाईँले, कसैलाई कोतरी राख्नै पर्दैन। तर हाम्रो परमेश्वरले त्यो भन्नुहुन्न। यदि कसैको खुसीमा त खुसी भइस् भने म तँलाई अझ उच्च खुसी बनाउनेछु, अझ उच्च लेभलको आशिष दिनेछु, अझ उच्च लेभलको स्थानमा मैले तँलाई राख्नेछु। यो भोग्नु भएको छ होला धेरैलाई, होइन? त्यही भएर अलि अहङ्कार छ। अनि फेरि मान्छेहरू यति घमण्ड भयो कि यो कुरा नि तपाईँले भोग्नु भएको छ कि भएको छैन, अरू केही गर्नु पर्दैन। 1-2 लाख नदेखेको मान्छेले 10-15 लाख देख्न थाल्यो भने उसको अहङ्कार र घमण्ड हेर्नुहोस्। 2-4 लाख नदेखेको मान्छेले 10-15 लाखको कारोबार गर्न थाल्यो भने उसको अहङ्कार, उसको घमण्ड, ऊ सब कुछ देख्नुहोस्, तपाईँले समाजमा देख्न सक्नुहुन्छ। अनि मान्छेले, समाजका मान्छेले भन्छ यो टुप्पाबाट पलाएको हो, यता यसो यस्तो भन्नुहुन्छ। याद छै छैन हजुरहरूलाई? थाहा छ? त्यही भएर आज मान्छेलाई अहङ्कारको कारणले मान्छेहरू के भन्नुभएको छ त भन्दाखेरि परमेश्वरबाट अलग भएका छन्। एक दिनको घटना के भएछ भने नि, एकदमै यो मलाई सम्झना आइहाल्यो। एकदमै ठुलो राजा, राजा भनेपछि त एकदम सम्राट होइन, एकदमै दुनियाँलाई चाहिँ चलाएर त यसो गर बोले मात्रै हुन्छ, कानुन गर्ने मान्छे एकदमै त्यो मान्छेको मृत्यु भएछ। त्यो राजाभन्दा पनि अर्को घमण्डी रहेछ फेरि त्यो टोलमा, त्यही त्यो देशमा। त्यो राजाको मृत्यु भएछ। राजाको मृत्यु भइसकेपछि यो आधी कपालको अरू चाहिँ सबै जलेछ, यो माथि खोपडे चाहिँ जलेन छ, यो माथिको भाग चाहिँ जलेन छ, त्यतिकै टुक्रुक्क उमा बसिरहेको रहेछ, त्यतिकै बगरमा बसिरहेको रहेछ। ऊ त घमण्ड होइन, घमण्डले एक दिन आज चाहिँ यता शिकार खेल्न जान्छु भनेर खोलाको छेउतिर वनतिर गएर आउनुभएछ। वनतिर गएर आउँदाखेरि खोलाको छेउतिर आउँदाखेरि त्यो खोपडीमा ठ्याक्क लाताले हिर्काइदिनु भएछ कि, मतलब ठोकिएछ क्या लाताले, तँ पनि यस्तो छस्, कहाँबाट आयो भनेर यसो हेरेको त लाताले हिर्काइदिएछ त्यो खोपडीलाई, त्यो सम्राट राजाको खोपडी होइन, एक नम्बरको घमण्डीको। अनि त्यो खोपडीबाट आवाज आएछ क्या, ओइ तँ के को लागि अहङ्कार गर्छस्, त के को लागि घमण्ड गर्छस्? त के को लागि यसरी घमण्ड गरिरहेको छस्? एक दिन जसरी म सम्राट थिएँ, म अहङ्कार थिएँ नि, हेर त मेरो हालत त आज बगरमा खोपडीसम्म कसैले नसम्हालिकन यसरी मिल्केर बसेको छ। एक दिन त पनि त्यस्तै हुने होस्। के को लागि गर्छस्? के को लागि अहङ्कार गरेको छस्? के को लागि घमण्डी गरेको छस् तैँले? भनेपछि त्यो टपक्क त्यो खोपडी टिपेर ल्याएछ। अनि ल्याइसकेपछि आजबाट तँ गुरु भइस् मेरो। अनि मान्छेले सोधेछन् तैँले यो किन ल्याइस् भन्दाखेरि यो त मेरो गुरु हो। किन तेरो गुरु कसरी हुन्छ भन्दा ममा भएको अहङ्कार, ममा भएको घमण्ड, म सब यो खोपडीको कारणले म आज नष्ट भएको छ। एउटा खोपडीको कारणले। यो कुनै दिन राजा थियो, सम्राट थियो, उसले जे बोलेको त्यही कानुन पुरा हुन्थ्यो, त्यो त आज बगरमा मिल्केर बसेको छ। म त को रहेछु र? आजबाट म नम्रतामा ढल्नेछु, म आत्मिकतामा बन्नेछु, म दिन दुखीको सेवामा गर्नेछु। भनेपछि एउटा खोपडीबाट त मान्छेले त्यति ठुलो शिक्षा हासिल गर्छ भने हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरबाट हामीले कति हासिल गर्नुपर्ने हो? एकचोटि खोज, आफैले आफैलाई सोच्नुहोस्, आफैले आफैलाई सोचौँ। त्यसैले जो नम्रतामा छ नि, दिनेवाला ईश्वर हुनुहुन्छ, दिनेवाला ईश्वर हुनुहुन्छ। जो अहङ्कारले फुल्छ नि, जसले दिनुभयो उसले खोज्न पनि जान्नुभएको छ, खोज्नु पनि जान्नुभएको छ। त्यसैले आज म कति ठाउँमा देख्छु, यो मेरो, यो तेरो, यो यहाँ, त्यो त्यहाँ, घमण्डले मानिसहरू फुलेका छ। म कहाँ जुटेको लिडर त कहाँ जानुहुन्न, त कहाँ जुटेको लिडर म कहाँ आउनुहुन्न, यो जन मेरो हो, यो लिडर तेरो हो, होइन, त यस्तो गर्नुहुन्न, त उस्तो गर्नुहुन्न, तँभन्दा म के कम, मभन्दा त के कम, म पहिला आएको, म ठुलो हुँ। मैले कति कता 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 मेरो कानमा ती कुराहरू ठोक्किने अनि गुन्जिने गरेका हुन्छन्, हैन। एउटा मानिसले, अहङ्कारी मानिसले एउटा मान्छेको खोपडीबाट त त्यति ठुलो शिक्षा लिन्छ भने हामी अझै पनि के गर्छौँ त परमेश्वरको राज्य भने अझै तेरो मेरो भन्न छोडिरहेको मैले पाउँदिनँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान नम्रतामा तिमी रहनेछौ, होइन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। किनकि हालत त हरेकलाई आउँछ। जब परमेश्वरको राज्यमा तपाईँ जति गहिरिँदै जानुहुन्छ नि, जति गहिरिनुहुन्छ नि, समस्याहरू त्यत्तिकै तैरिरहेका हुन्छन्। जब जति तपाईँ गहिरिनुहुन्छ त्यति नै समस्याहरू तैरिरहेका हुन्छन्। तर त्यसलाई फिल गर्न पर्यो। मैले खाना खाएको छु भने त्यो मलाई फिल हुन्छ, मेरो पेट भरिन्छ, भोक मेटिन्छ। मलाई प्यास लागेको छ भने मैले पानी पिउँछु, मेरो प्यास मेटिन्छ। त्यो मेरो फिल हो, कसैले पनि थाहा हुँदैन, त्यो मलाई थाहा हुन्छ त्यो। तर म परमेश्वरसम्म गइरहेको छु कि छैन त्यो तपाईँलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। हामीले त तपाईँले राम्रो व्यवहार गरिदिनु भने वाह कति राम्रो व्यवहार, होइन, उहाँ त परमेश्वरको आत्मिकतामा ढल्किनु भएको छ भन्ने त्यति भन्ने मात्र हो। तर तपाईँ परमेश्वरको राज्यमा गइरहनु भएको छ कि गइरहनु भएको छैन कि त्यो त स्वयंलाई थाहा हुन्छ, स्वयंलाई थाहा हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँ। किनकि अयुबको जीवनमा नि हालत नआएको होइन, अयुबको जीवनमा हालत आएको कारणले आज अयुब भएको हो फेरि, होइन। अयुबको जीवनमा मुख्य परीक्षा चाहिँ उहाँको धैर्य र विश्वास थियो, जहाँ उहाँको सारा धन सम्पत्ति र छोराछोरी गुमेपछि पनि उहाँले परमेश्वरलाई त्याग्नु भएन। सम्पत्ति पनि गुम्यो, छोराछोरी पनि गुम्यो, हरेक कुरा गुम्दा पनि उहाँले के गर्नुभयो? सब कुछ लुटियो, जति सम्पत्ति थियो त्यो पनि लुटियो, छोराछोरी पनि आफूमा रहनु भएन, हरेक कुरा लुटिँदा पनि अयुबले परमेश्वरलाई चाहिँ त्याग्नु भएन, परमेश्वरलाई चाहिँ त्याग्नु भएन। अनि त्यसैको कारणले उनी 140 वर्षसम्म बाँचे भन्ने हामीले अध्ययन गरेका छौँ भने हामीले त्यो कुरा पाउँछौँ। 140 वर्षसम्म बाँच्नुभयो भनेर हामीले त्यो पढेका छौँ। त्यसरी जब 140 वर्षसम्म बाँच्दाको क्रममा कति आरोह अवरोह आए हेर्नुहोस् त। सब कुछ त्यागे, सब कुछले छोड्यो नि त, धनले छोड्यो, सम्पत्तिले छोड्यो, होइन, आफ्नाले छोड्यो, छोराछोरीबाट पनि सबै कुरा, तर पनि परमेश्वरको विश्वासलाई, परमेश्वरलाई अयुबले कहिल्यै त्याग्नु भएन।
कहिल्यै त्याग्नु भएन, कहिल्यै त्याग्नु भएन। र अयुबको सुदिन फर्केर आयो, अयुबको सुदिन फर्केर आयो। किनकि आज हामीलाई ठेस मात्रै लाग्यो भने पनि हामी परमेश्वरलाई त्याग्न तयार हुन्छौँ। म त्यहाँ गएको, मेरो खुट्टामा ठेस लाग्यो, नङै निक्लेर भाग्यो, अनि म त्यहाँ किन जाने त नि? मैले भिसा यति वर्षदेखि भिसा मागेँ, भिसै लागेन, अब भिसा नलागेपछि म किन जाने त नि? मैले यति वर्ष मागेँ, घरेरी किन्छु भनेर मागेँ, अहिलेसम्म घरेरी किन्नै सकिनँ, म किन जाने त नि? मैले त्यहाँ तल थप्छु भनेर भनेको थिएँ, तल थप्न सकिनँ, मैले किन जाने त नि? हामीमा ती कुराहरूले बास गरेका हुन्छन्। त्यो कुरा बास गर्नु भनेको के हो भने त्यो शैतानिकवाला आत्माले के गरिरहेको हुन्छ भने परमेश्वरबाट ऊ अलग राख्न चाहन्छ। जब परमेश्वरबाट अलग राख्छ नि तब उसले कार्य गर्न पाउँछ। जब परमेश्वरसँग रहन्छ नि तब उसले कार्य गर्न सक्दैन, किनकि उसले चिन्छ यो परमेश्वरको सन्तान हो, यो परमेश्वरमा गइरहेको मान्छे हो, यो परमेश्वरमा तैरिएको मान्छे हो, उसले चिन्छ। तपाईँहरूले पनि चिन्नुहुन्छ, याद गर्नुहोला, चिन्नु भएको छैन, तपाईँहरूले फिल गर्नुहोला, तपाईँहरूले पनि चिन्नुहुन्छ। कतिले भन्नुहुन्छ सर हजुर परमेश्वरको सन्तान त भन्नुहुन्छ, अझै पनि उहाँको बोली चाली व्यवहारमा भने संसारीको भन्दा पनि तल्लो स्तरको छ भन्नुहुन्छ। त्यो तपाईँले चिनेर भन्नुभएको हो, त्यो तपाईँले जानेर भन्नुभएको। एउटा मानिसले तपाईँहरूले यो मान्छे कसरी गर्छ रिसा, तपाईँलाई थाहा छैन। कोही मान्छे रिसाएर आयो भने तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्छ। अरू कोही मान्छे खुसी हुँदै आयो भने चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्छ। कोही मान्छे रुँदै आयो भने चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्छ। रिसाएर आउँदा पनि चिन्नुहुन्छ, रुँदै आउँदा पनि चिन्नुहुन्छ, खुसी हुँदै आयो भने पनि चिन्नुहुन्छ, कसैले हान्छु भन्दै आयो भने त्यो पनि मान्छेलाई चिन्नुहुन्छ। तपाईँले त एउटा मान्छे कसरी आएछ भनेर चिन्नुहुन्छ भने त्यो त सयौँ वर्षदेखि तपाईँको जिन्दगीमा राज गरेर बसेको उसलाई थाहा हुँदैन, उसलाई थाहा हुँदैन। तपाईँले यो मान्छेले के खाएर आएछ भन्ने पनि छुट्याउन सक्नुहुन्छ। भाङ खाएर आएको छ कि, रक्सी खाएर आएको छ कि, गाँजा खाएर आएको छ कि, सुई हानेर आएको छ कि, त्यसको फेस स्ट्रक्चरले यो मान्छे यही खालको मान्छे भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ। हरेकले छुट्याउन सक्नुहुन्छ। त्यसैले उसले पनि के गर्छ त, उस पहिचान गर्छ। उसले चिन्छ यो मान्छे परमेश्वरमा गइरहेको हो कि होइन, यो मान्छे परमेश्वरसँग नजदिक भएको हो कि होइन, यो मान्छेले परमेश्वरसँग कतिको आराधना गर्छ, उसलाई थाहा हुन्छ। अनि जो कमजोर छ उसलाई के गर्छ त, एट्याक गरिहाल्छ। बिरालोले मुसालाई एट्याक गर्नुको कारण के हो त नि? एकचोटि हेर्नु होला, बिरालोले मुसालाई को कोले देख्नु भएको छ? मैले त देखेको छु र मैले भनेको छु। बिरालोले मुसालाई खाँदाखेरिको त्यो बेलाको एकचोटि कसैले देख्नु भएको छ? मैले देखेको छु। देख्नु भएको छ है, धेरैले देख्नु भएको छ। त्यो कमजोरीको कति फाइदा उठाउँछ कि त्यो बिरालोले के, यसो हेर्छ अनि च्याप्प समात्छ, पछार्छ होइन, फेरि ल्याउँछ। त्यो च्याप्प समातेर घाँटी समातेर काप्लो कुप्लो निल्दै हुन्न, उसको आहारै हो त, उसले खानै छ त। कप्लो कुप्लो बनाएर खाएर निलेर आनन्द भएर बस्यो भने कमसेकम उसलाई पीडा त हुँदैन नि त। के गर्छ, यसो हेर्छ, प्याट हिर्काउँछ, यहीँ गर्छ मुसा, भाग्न खोज्छ बिचरा, भाग्न सक्दैन, फेरि यताबाट ल्याउँछ, फेरि प्याक हान्छ, ची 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 गर्छ बिचरा। हेर्नु होला एकचोटि, यति नराम्रोसँग गर्छ त्यसले, यति नराम्रोसँग। बिरालोले मुसा खेलाएको देख्यो भने त्यो मान्छेको हो, जसरी बिरालोले मुसा खेलायो नि त्यसरी शैतानले हामीलाई खेलाएको थियो हिजो, त्यसरी नै खेलाएको थियो। त्यो हेर्नुभयो भने बुझ्नुहुन्छ तपाईँहरूले, त्यो देख्नुभएको मान्छेले पनि बुझ्नुहुन्छ। कप्पा खाँदैन, हालत बनाउँछ बिचरालाई, प्राण फुस्किँदैन त्यो मुसाको बिचरा, लास्टै बनाउँछ, खुट्टा मात्रै फित्री फित्री गर्छ, तै पनि खान्न उसले, पुच्छर मात्रै हल्लाउँछ, त्यही पनि खान्न उसले, फेरि पनि पछार्छ। अनि अन्तिममा गएर बल्ल उसले आफ्नो आहारा बनाउँछ। शैतानिक आत्माले त्यही गरेको थियो हिजोको दिनमा। हजुरहरूले फिल गर्नुभयो कि भएन? कहिले पाठेघरको समस्या निकालेको छ, ऐया ऐया भनेको छ, कहिले माइग्रेन भनेको छ, ऐया ऐया भनेको छ, कहिले युरिक एसिड भनेको छ, कहिले कोलेस्ट्रोल भनेको छ, कहिले ग्यास्ट्रिक भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। हप्तै पछि जानुस्, बिमारीको नाम नयाँ नयाँ हुन्छ, त्यही पुरानो हुँदैन। दबाई खायो काम गर्दैन, एकछिन काम गर्यो अर्को छिनपछि काम गर्दैन, खेलाएको छ खेलाएको छ, काम अर्कोले गरेको छ, अर्को चिजको ऊ खाएको छ, काम अर्कोले गरेको छ, होइन? त्यसो गरी गरी अन्तिममा उसले के गर्छ, हाम्रो प्राण के गर्छ त, शैतानिक आत्माले नष्ट गरिदिन्छ। जसरी बिरालोले मुसाको अन्त्य गर्यो, त्यसरी शैतानिक आत्माले हाम्रो अन्त्य गरेको थियो। आज हेर्नु त कति सौभाग्यशाली हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आएका छौँ। यस नासरत मसीह येशूको नाउँमा हुकुम गर्छु, यसको शरीरबाट हट हट। हटेको छैन भने त्यो तपाईँको कारणले हटेको छैन, त्यो तपाईँकै कारणले त्यो गएको छैन। हाम्रो मन कस्तो हुन्छ? डर हुन्छ, होइन? के गर्ने होला, कसो गर्ने। त्यसैले अयुबको जीवनमा नि हालत आएको थियो, हाम्रो जीवनमा नि हालत आउँछ। जसरी अयुबको जीवनमा सुदिन फर्किएको थियो, हाम्रो जीवनमा नि सुदिन फर्किहाल्छ। मलाई एकदमै पीडामा हुनुहुन्छ भने म एकदम पीडासँग पनि केही समय नजिक हुनुहोस् त, त्यो पीडाले नि तपाईँलाई छोडे हुन्छ, छोडेकै हुन्छ। दुःख आएको छ तपाईँको जीवनमा, दुःख छ नि केही समय नजिक भइदिनु त अटोमेटिक त्यसले पनि छोडेर गएको हुन्छ। सधैँ एउटै दिन बस्दैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू नआत्त्यौ, 2 दिन दुःख कष्ट भोग्न पर्ला तिमीले, तर 4 दिनको लागि मैले व्यवस्था गरेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मानिस आज हरेक ठाउँबाट मानिस चुकेको थियो, झुकेको थियो। कसको कारणले? शैतानिकवाला दूसरावाला आत्मा। जहाँ गए पनि हाम्रो शिर ठाडो गरेको थिएन। त त यस्तो रोगी ट्याग थियो हाम्रो। सुगर, त सुगरको बिमारी, त प्रेसरको बिमारी, त किडनीको बिमारी, होइन, त नसाको बिमारी, त पाठेघरको बिमारी, त क्यान्सरको बिमारी, त फलानुको बिमारी, त तिलानुको बिमारी। नै, परमेश्वरले त के भन्नुभयो? त मेरो पवित्र सन्तान। एकचोटि संसारमा यति डर छ, यति त्रास छ, त्यो तपाईँले फिल गर्नुभयो कि भएन? मैले फिल गरेँ। मान्छे एकचोटि मच्छरदेखि लुकेर बस्थे मान्छे, याद छै छैन तपाईँलाई? फिल कसैलाई के त्यो मच्छर आएर टोक्यो भने त डेङ्गु हुन्छ अरे भनेपछि त्यो मच्छरदेखि मान्छे लुकेर बस्थे। एउटा मच्छरदेखि मान्छे डराएको थिए, चिच्याएको थिए, कराएको थिए, काँपेर बसेको थियो। यत्रो ज्यान भएको मान्छे एउटा यत्रो मच्छरसँग काँपेर बसिरहेको थियो। याद छ? याद छै छैन हजुरहरूलाई? ल त्यो मच्छर आएर टोक्यो भने त डेङ्गु हुन्छ अरे भनेपछि त्यो मान्छे यति डर, यति त्रास, यति। तर हाम्रो परमेश्वरले भन्नुभयो, त नडरा, त डरको सन्तान होइनस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले गर्व लाग्छ, मेरो परमेश्वर, हाम्रो परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। जसलाई जसरी मन लाग्यो त्यसरी बनाएको ईश्वर ईश्वर होइन हाम्रो ईश्वर। हाम्रो ईश्वर त हामीलाई पवित्र मन्दिर बनाउनु भयो र यो मन्दिरमा वास गर्नुभयो र भन्नुभयो, म जातमा छैन, म धर्ममा छैन, म मन्दिरमा छैन, म चर्चमा छैन, म गुम्बामा छैन, म मस्जिदमा छैन, म सच्चाइमा छैन, म गुरुद्वारमा छैन, म त तिम्रो हृदयमा छु भन्दै। त्यसैले असाध्यै गर्व लाग्छ, असाध्यै गर्व लाग्छ, यति भाग्यमानी सौभाग्यशाली लाग्छ नि, ईश्वर चिन्न पाएका छौँ, ईश्वरलाई जान्न पाएका छौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ। तपाईँहरूका घर घरमा ईश्वरको आशिष रहोस्।
दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, ती शिरमाथि पिर कहिले नपरोस् पिता। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष आओस्। छोराको, छोरीको, श्रीमानको, श्रीमतीको, आमाको, बुवाको, भाइको, दाईको, काकाको, काकीको, मामाको, माइजूको कसैको फोन नआएर तडपेर बसिरहनु भएको छ भने पिता, फोन आएर फोन आउने योग्य पनि तपाईँले बनाइसक्नुभयो भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। तपाईँका ती दुई आँखामा रोग शोक दुःख कष्टको आँसु कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।